आदरणीय दर्शकबिन, यति बेला हामी न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति मिसन 753 मा रहेका छौँ। यति बेला हामी नेपालको पूर्वी सिमानाका काकडभित्ता झापा जिल्लाको मेचीनगर नगरपालिकामा रहेका छौँ। यस कार्यक्रममा हामीले जनप्रतिनिधिले गरेको 5 वर्षको समयावधिको समीक्षा गर्नेछौँ। यो 5 वर्षको अवधिमा स्थानीय तहका जनप्रतिनिधिहरूले के के बाचा गरेका थिए, ती बाचाहरू कति पुरा भएर कति हुन सकेनन्, अब आउने नयाँ जनप्रतिनिधिहरूले के के प्रलोभन देखाएका छन्, के के प्रतिबद्धताहरू अगाडि सारेका छन् भन्ने विषयमा समीक्षा गर्नेछौँ। यति बेला हामीसँग नेकपा एमालेका प्रदेशसभा सांसद श्रीप्रसाद मैनाली हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। यहाँले स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
स्थानीय तहको हामीले अभ्यास गरिरहँदाखेरि केन्द्रमा रहेको सिंहदरबार गाउँ गाउँमा पुर्याउने भनिएको थियो, के साँच्चै मेचीनगर नगरपालिकामा चाहिँ केन्द्रको सिंहदरबार आयो?
धन्यवाद। जुन हामीले नेपालको संविधान जारी भयो, प्रदेश केन्द्र र स्थानीय सरकारको जुन स्थापना भए पछाडि म पनि प्रदेश सभामा पुगेँ र स्थानीय तहलाई जुन किसिमको गाउँ गाउँमा सिंहदरबार भन्ने नारा लिएको थियो, तर अहिले मैले बुझ्दा के देखिन्छ भने यो वास्तविक स्थानीय तहलाई अधिकार त दिएको छ, तर यसको ठिक सदुपयोग चाहिँ यहाँका जनप्रतिनिधिले गर्न सकेको होइन कि भन्ने मलाई महसुस भएको छ। र त्यसको मुख्य कुरो के हो भने पहिला हामीले बुझ्नुपर्ने कुरो जनताको चाहना के थियो भने भ्रष्टाचार मुक्त नगर बनाउनेको एउटा कुरो हो। त्यस पछाडि स्वास्थ्य, शिक्षा, कृषिको क्षेत्रमा चाहिँ बढी त्यसलाई ध्यान दिनुपर्छ भन्ने कुराहरू थिए। र मुख्य कुरो यहाँको कुरा के देखिएको छ भन्नुहोस् भने मैले लागेको कुरा चाहिँ गरिबीको रेखामुनि भएका मान्छेहरू कति हुन् र त्यसको लागि चाहिँ हामीले गरिबीको परिचय पत्र दिनुपर्छ र त्यसको लागि पहिला चाहिँ हामीले सोच्नुपर्ने कुरो सरकार भएको अनुभूति चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो सोच थियो। र यहाँ पनि के भने गठबन्धनकै हिसाबले भन्दा त होइन, तर मेयर नेपाली काङ्ग्रेसको उपमेयर एमाले लगायतको भइसकेपछि त्यहाँ पनि आफूले भने जस्तो काम चाहिँ हुन सकेन। त्यसले के देखाउँछ भने अलग अलग पार्टीको प्रतिनिधि हुँदाखेरि चाहिँ त्यो चाहिँ एउटा काम गर्न पनि असजिलो हुने स्थिति भएको हुनाले चाहिँ जति हुनुपर्ने काम त गर्न सकेन। तर स्थानीय जुन सरकारले नीति ल्याएको छ, केन्द्रले स्थानीय तहलाई चाहिँ मजबुत बनाउने भन्ने कुरो ल्याएको, अझ त्यो कुरोलाई प्रभावकारी बनाउने हो भने स्थानीय सरकारसँग नै जनताहरू आकर्षित हुन्छन् भन्ने मलाई लागेको छ।
यहाँले त्यस्तो भनिरहँदाखेरि नेपाली कङ्ग्रेसको मेयर र नेकपा एमालेको उपमेयर हुँदा बित्तिकै उनीहरू चुनाव जित्नुभन्दा अगाडि पार्टीका हुन्छन्, तर जब जनताले चुनाएर पठाउँछन् तिनी जनताका मात्रै हुनुपर्ने हो। यहाँको अभिव्यक्तिलाई मैले हेर्दाखेरि त उहाँहरू पार्टीको मात्रै मेयर र उपमेयरमा सीमित बन्नुभयो। अब उहाँहरू जस्ता जनप्रतिनिधिबाट त जनताले के आश गर्ने?
धन्यवाद छ। त्यसको उदाहरण के हो भने हामीले अहिले जुन नेपाली काङ्ग्रेसले राजनीतिकमा गठबन्धन गरेर चुनाव लड्दैछ, यो देशको लागि पनि दुर्भाग्य हो, नगरको लागि पनि दुर्भाग्य हो। यदि जनताले त्यो चाहेका छैनन्, कम्युनिस्टहरूले काङ्ग्रेसलाई भोट हाल्न मन पराएका छैनन्, काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्न मन पराएका छैनन्, त्यसले गर्दाखेरि चाहिँ नेकपा एमालेको एउटा कुरो के त्यो अनुभव, त्यो तितो अनुभव देखेर हामी सिङ्गलको हिसाबले नेकपा एमाले यो नगरमा कोहीसँग तालमेल नगरिकन एउटा गोपाल बुढाथोकीको नेतृत्वमा हामी टिम लड्दैछौँ र जनताको त्यो यो 5 वर्षको अवधिको तितो अनुभूति उहाँलाई थाहा छ। अब जनताले सेटै नेकपा एमालेलाई विजय गराउँछन् भन्ने कुरो आधार हामीले बुझेका छौँ। किनकि अर्को कुरो के देखियो भने गठबन्धन गर्ने किन महिलाको लागि उपमेयर लागि राखिएको थियो, उपमेयरको लागि महिलाको कोटा छुट्याएको थियो, तर अहिले महिलाको अधिकारमाथि हनन भएको छ। यहाँ अहिले मेचीनगरका महिलाहरूको बिचमा एउटा पीडाको विषय छ। नेपाली काङ्ग्रेसभित्र यदि महिला नेत्रीहरूको कुरो गर्ने हो भने सक्षम महिलाहरू छन्, तर माओवादीसँग गठबन्धन भएर त्यो अधिकार पनि हनन भएको छ। अब तपाईँ कल्पना गर्नुहोस्, मान्छेले भोट हाल्दाखेरि माथि काङ्ग्रेसको रुखमा हाल्ने।
म फेरि सोध्छु।
मलाई के लाग्छ भने
मेचीनगर नगरपालिकामा नेकपा एमालेका उम्मेद्वारलाई मेचीनगरका वासीहरूले जिताएर पठाए, उपमेयर बनाए, तर यो 5 वर्षको अवधिमा उहाँले चाहिँ के गर्नुभयो त?
के देखियो भने संसद जस्तो होइन रहेछ, कार्यकारिणी शक्ति चाहिँ मेयर त बहुमत अल्पमतको कुनै अर्थ रहेनछ। मेयरको अधिकारलाई कटौती गर्ने क्षमता त बहुमतले पनि गर्न सक्ने गर्दैन, किन उहाँले प्रमाणित गरी नगरी हुन सकेन। अनि उपमेयरलाई पनि जुन थोर बहुत आलोचना आएको छ उसले, तर उपमेयरले मात्रै गर्ने कुरो होइन, त्यो कुनै कार्यकारिणी भूमिका नभएको हुनाले त्यो समस्या जन्मेको छ। त्यो पीडा चाहिँ हामीले भोग्यौँ। त्यस कारणले गर्दाखेरि हामी सबै गठबन्धन गर्ने धेरै दलले कुरो गरेका थिए, तर हामीले गरेनौँ। किन गरेन भन्दाखेरि जनताको चाहना त्यो छैन। हामीले अहिले तपाईँ कल्पना गर्नुहोस्, हाम्रो घोषणापत्र प्रतिबद्ध पत्र हामीले जारी गऱ्यौँ, त्यसमा चाहिँ हामी सचेत छौँ, लागू गर्ने पक्षमा लागेका छौँ। र नेपाली काङ्ग्रेसले अहिले के गर्छ भन्दाखेरि घोषणापत्र कसको लागू गराउँछ? तपाईँ चुनाव जितेर मेयर उपमेयर कसैले गठबन्धन गयो भने त्यहाँ स्वार्थको पार्टीको हितभित्र कुनै कुरो हुँदैन। जनताले त्यो 5 वर्ष त यो नगरपालिका ध्वस्तै हुन्छ। त्यसले गर्दाखेरि सचेत मान्छेहरू छन्, कसैका हाम्रो जनताहरू चाहिँ हलिगठाल होइनन्, को मान्छे कस्तो छ भन्ने कुरो बुझेको छन्। र अहिलेको स्थितिमा हामी दृढका साथ के भन्छ भने मेची नगर नगरपालिकाको मेयर जुन हामी एमाले उठाएको छ, एउटा मजदुर सेक्टरमा काम गर्ने मान्छे, गरिब किसानको छोरा, मसँगै यता क्षेत्रमा म अध्यक्ष हुँदाखेरि उहाँ सचिव भएर काम गर्नुभयो, मजदुर क्षेत्रमा 15 वर्ष काम गर्नुभएको व्यक्ति। उहाँ एउटा कुरो उहाँलाई जसले पनि के भन्न सक्छ भने भ्रष्टाचार गोपाल बुढाथोकीले गर्दैन, एउटा 50% मार्क त्यहाँबाट आउँछ। अनि गरिब दुखीको उसले धेरै कुरो बुझेको छ। यी कुरा धेरै कुराले हेर्दाखेरि के छ भने गोपाल बुढाथोकी पछि तपाईँ कसैले सोध्नुहोस् गोपाल बुढाथोकी नराम्रो मान्छे भन्न सक्ने स्थिति भन्दैन कसैको। त्यसले गर्दा उपमेयरको विषयमा केही कुरा उठे पनि तर लिडर चाहिँ दह्रो छ भने त सञ्चालन हुने कुरा हुन्छ नि। त्यो पहिलाको कुरो मैले भनिगएँ, दुईटै दलको भएको हुनाले समस्या उत्पन्न भयो। त्यस कारणले गर्दाखेरि मैले अर्को कुरो के भन्छु भने नेपाली काङ्ग्रेसले अबको अहिलेको चुनावमा तपाईँलाई कति जनताले के भन्छन्, भोट कसरी माग्ने, काङ्ग्रेसलाई गएर रुखमा हाल, उपमेयरमा गएर हँसिया हतौडामा हाल, अर्को छातामा हाल, गिलासमा हाल भन्दा जनता भेडा बाख्रा हुन। अब यदि नेकपा एमालेसँग खुला प्रतिस्पर्धा लड्ने हो भने काङ्ग्रेसले एमालेसँग सिँगल लड्नु पर्थ्यो। अरू पार्टीलाई चाहिँ बैशाखी टेकेर त्यहाँ गएर भ्रष्टाचार गर्नको लागि हो। त्यसले गर्दाखेरि चाहिँ यो घटना जुन घटेको छ आम मुलुकमा, यही तपाईँ सम्झिनुहोस्, पश्चिम बङ्गालमा ममता ब्यानर्जीलाई हराउनको लागि काङ्ग्रेसदेखि कम्युनिस्टदेखि सारा गठबन्धन मलो त्यहाँ 2/3 बहुमत आएको छ, जनताको मोमेन्ट चेन्ज भएको छ। अबको स्थितिमा नेपाली काङ्ग्रेसलाई ठुलो धक्का लाग्दैछ। त्यो कुरो देश हामी बुझिसकेका छौँ र मेची नगरपालिकामा हामीले चुनाव जितायौँ भने यो नगरको भविष्य सुन्दर हुनेछ। र हामी पहिला प्राथमिकता केमा दिने पार्टीले गरेको छ भन्नुहोस् भने पहिला प्राथमिकता हामी गरिब जनताहरूको विषयमा एउटा अभिलेख तयारी गर्छौँ। त्यसको लागि त्यसलाई आरक्षणको सुविधाको व्यवस्था गर्छौँ। जस्तो भोटर रासन कार्डको हुन्छ, जो मान्छेलाई गरिबीको परिपत्र दिन्छ त्यसलाई सुविधा त्यहाँ पाइन्छ। हामीले अनुभूति भएको कुरो के छ भने कोरोना कालमा राहतको वितरण गर्ने कुरामा कसलाई राहत दिने, जनताले आएको सरकारले आएको पैसा सबै लिने भने एउटा परिचय पत्रको व्यवस्था भएको भए, गरिबीको कुरो रेखामुनि भएका मान्छेको एउटा नीति बनेको भए त्यसलाई दिन सकिन्थ्यो। त्यो गरिबीको लागि पहिला हेर्छौँ। स्वास्थ्यमा पहिला कुरो स्वास्थ्यमा जाँदा गरिबीको रेखामुनि भएका मान्छेहरूलाई परिचय पत्र दिएर स्वास्थ्यमा फ्री हुनु पर्यो पहिले एक नम्बर। मान्छे कोभिडको कारणले उपचार गर्न नसकेर मान्छेको मृत्यु भयो। त्यसपछि शिक्षामा स्वास्थ्य र शिक्षा प्रमुख कुराहरू हुन्। यी दुईटा कुरामा चाहिँ नगरपालिकाले हाम्रो पार्टीले त्यसलाई पहिले प्राथमिकता दिएको छ। र अनि कृषि क्षेत्रमा हामीले चाहिँ बढी प्राथमिकता दिने भन्ने अगाडि बढाएका छौँ। स्वास्थ्य, शिक्षा र कृषि। अरू कुरा त
गत स्थानीय तहको निर्वाचनमा चुनाव लडिरहँदाखेरि यहाँहरूको पार्टी नेकपा एमाले सबैभन्दा जोडतोडका साथ उठाएको विषय नै शिक्षा, स्वास्थ्य र कृषि थियो। तर अहिले पछिल्लो समय हेर्दाखेरि शिक्षा यति महँगो भएको छ, स्वास्थ्य यति महँगो भएको छ कि यहाँले जुन गरिब जनताको कुराकानी गरिरहनु भएको छ तिनीहरूको पहुँचभन्दा बाहिर गइरहेको छ र कृषिको कुरा गरिरहनु भएको छ। त्यति बेला पनि कृषि आधुनिकीकरणका कुरा गरिएको थियो, देशमा झन् आयात बढिरहेको छ, निर्यात गर्ने वस्तु नै छैन। यस्तो अवस्थामा अझै शिक्षा, स्वास्थ्य र कृषिको राजनीति कतिसम्म गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ?
तपाईँले भनेको कुरामा हामीले यो क्षेत्रमा, म यो क्षेत्रमा निर्वाचित भएर गइसकेपछि म आफै आफूलाई के गौरव ठान्छु भने आफूलाई अनुभूति भएको छ, जति सामुदायिक विद्यालयहरू छन् तिनीहरूलाई हामीले अङ्ग्रेजी माध्यमको लागि अगाडि बढाउनको लागि धेरै ठुलो सहयोग प्रदेश सरकारतर्फबाट पनि गरेका छौँ, स्थानीय सरकारबाट पनि गरेका छौँ र निजी क्षेत्रलाई हामीले डोमिनेट गर्न खोजेको होइन। तर जुन तरिकाको सरकारको लगानी चाहिँ निजी सामुदायिक विद्यालयमा शिक्षामा छ त्यो सदुपयोग गर्न सकेनौँ। सुरुवात
स्थानीय तहका विद्यालयलाई सबल बनाउनु भनेको इङ्ग्लिस मिडियममा पढाउनु मात्रै हो कि यहाँ रहेको जनसमुदायको भावनालाई बुझेर तिनीहरूको भाषालाई संरक्षण गर्नु पनि हो? स्थानीय तह भनेको त स्थानीय तहलाई बलियो बनाउने, त्यहाँका जनताहरूको सँग प्रत्यक्ष रूपमा जोडिने निकाय होइन?
होइन, ठिक छ। मैले भने शिक्षाको विषयमा के हो भने गरिबका, मैले भने गरिबीको रेखामा भएका विद्यार्थीहरूलाई निःशुल्क शिक्षाको व्यवस्था पहिला गर्ने, रोजगारको लागि पहिला तिनीहरूलाई प्राथमिकता दिने। अहिले मानिसले के भन्छ भने बोर्डिङमा पढाउँदा मात्रै छोरा सक्षम हुन्छन् र इङ्ग्लिस नपढेको मान्छे काम छैन भन्ने खालको जुन त्यो कुरालाई हामी चिर्न खोजेका छौँ। त्यहाँ चाहिँ के छ भने त्यहाँ सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यमको कुरो हुनसक्छ भन्ने कुरो, जस्तो इटाभट्टामा अहिले आदर्श माध्यमिक विद्यालय, धुलाबारी मावि, त्यहाँ हेर्नुहोस्। त्यस्तै गरेर हामीले हरेक क्षेत्रमा चाहिँ के गर्न खोजेका छौँ भने शिक्षाको लागि चाहिँ अबको 5 वर्षमा तपाईँ याद गर्नुहोस् सामुदायिक विद्यालयको स्थिति कस्तो हुन्छ र अब सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्ने खालको अनुभूति हामी जनतामा दिन चाहन्छौँ। र शिक्षाको विषयमा भन्ने कुरो गऱ्यौँ भने, स्वास्थ्यको विषयमा कुरो गर्ने हो भने पनि हामीले मेची अस्पताल प्रदेश सरकारको तर्फबाट मेची अस्पताललाई एउटा चाहिँ प्रादेशिक अस्पतालको रूपमा घोषणा भएको छ। त्यहाँ सिटी स्क्यान पनि थिएन अहिलेसम्म। सिटी स्क्यानदेखि धेरै कुराको अहिले डायलिसिस मेसिनको अवस्था थियो, समस्या थियो, त्यो अहिले कम्प्लिट भएका छन्। हामीले भनेका छौँ जो यहाँका किडनी, जो हाम्रो स्वास्थ्यमा कमजोर भएका व्यक्ति छन्, जो किडनीमा डायलिसिस गर्नुपर्ने स्थिति रहेको छ, तिनीहरूलाई फ्री गरिदिने, लाने ल्याउने व्यवस्था गर्ने र तिनीहरूको लागि जो मुटु रोगी, किडनीको बिरामी, क्यान्सर पीडितहरूको लागि त्यसबाट निःशुल्क स्वास्थ्य बिमा गरिदिने र त्यो क्षेत्रलाई पहिला सरकार भएको अनुभूति हामीले दिलाउँछौँ। अबको 5 वर्ष पछाडि नेकपा एमाले चुनाव जितेपछि यो नगरको अवस्थामा तपाईँले हेर्दाखेरि अहिले त म त्यसै स्विजरल्यान्ड भन्न सक्दिनँ, त्यो अरू त भन्न सकिँदैन, तर मेची नगर पूर्वको एउटा नगरपालिका साँच्चै इमान्दार कार्यकर्ताको आकार छन् भन्ने कुरा हामीले अनुमति दिलाउँछौँ। भ्रष्टाचार मुक्त नगर हामीले गर्न सक्छौँ। यो नगरमा, मेची नगरमा भ्रष्टाचारको कुरा पनि पहिला सुनेका छन्, तपाईँ अब हाम्रो नेतृत्वमा गइसकेपछि सुनिँदैन। पहिला कुरो अहिले मेची नगरमा तपाईँलाई भन्नु, हामीले नगरपालिकाको मेयरमा उठाउने मान्छेलाई पैसाको हामीले डिमान्ड गरेका छैनौँ। हामी जनताबाट पैसा उठाउँछौँ, उहाँसँग पैसा पनि छैन, उहाँले ऋण पनि नखोज्नुहोस् भनेका छौँ हामीले। किन भन्दाखेरि त्यो पैसा उठाएर गइसकेपछि कहाँबाट मेकअप गर्ने? त्यस कारण गोपाल बुढाथोकी यस्तो मान्छे हो, उहाँको नेतृत्वमा ऊ मान्छेको एउटा चाहिँ मसँग सहयात्री हो, म एक नम्बर प्रदेश यता एक कको म उहाँ खको हुँ। हाम्रो क्षेत्रमा तपाईँ हेर्नुहोस्, गोपाल बुढाथोकी श्री मैनालीको विषयमा कुन किसिमको सन्देश गएको छ हामी त्यो दिन चाहन्छौँ। म पनि के भन्छु भने श्री मैनालीले चुनाव उठ्दाखेरि व्यवसायी हो, त्यो खास त्यस्तो प्रभाव थिएन होला, तर अहिले मैले बुझेको कुरो के छ भने मैले एक नम्बर कुरो के भने कुनै मान्छे चार आना पैसा पनि लिइनँ, घुस पनि खाइनँ, जनताको दुःखको सुखमा परेँ। योजनाका विषयमा कुरो गर्ने हो भने 5 वर्षसम्म जति काम 50, 20, 30 वर्षमा भएको थियो, यो 5 वर्षमा नेकपा एमालेको सरकार हुँदाखेरि त्यो स्थितिलाई देखेर विपक्षीहरू आत्तिए अहिले।
यहाँले 5 वर्षको अवधिको समीक्षा गरिरहँदाखेरि जुन जनताहरूले नेकपा एमालेलाई जुन बलियो बहुमत दिएर यहाँहरूलाई सत्तामा पुर्याएका थिए, तर यहाँहरूभित्र पलाएको दम्बका कारण प्रदेशदेखि केन्द्रसम्म सबै सरकार गए त अझै पनि नेकपा एमाले नै देशको मुहार फेर्ने पार्टी हो भनेर कुन हैसियतले कुरा गर्दै हुनुहुन्छ? यहाँहरूको नैतिकता रह्यो र अब?
धन्यवाद। यो लोभी पापीको कुरा हो। हेर्नुहोस्, अहिले नेकपा एमालेको विभाजन हुनुको पछाडि कुनै सैद्धान्तिक कुरो थिएन। के भयो? मैले मन्त्री पाइनँ, मेरो राजदूत भएन, मैले आफ्ना आफ्ना मान्छेलाई लगाउन पाइनँ। व्यक्तिगत टसलको कारणले गर्दाखेरि जुन पार्टीहरूमा बिचमा विभाजन भयो, नेकपा एमालेको नेतृत्व जुन केपी शर्मा ओलीले गरिरहनु भएको थियो, अब यत्तिकै छोड्ने हो भने त अहिले 5 वर्ष पछाडि त हामी कसैलाई टिक्न दिँदैन भन्ने ईर्ष्या पलायो। व्यक्तिगत कुण्ठाका कारणले गर्दा विभाजन भयो। त्यसको प्रमाण के भएको छ भने विभाजन भइसकेपछि हिजोको नेकपा एमाले भन्दा अहिले शक्तिशाली भएको छ। अब अहिलेको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ र त्यसमा कुनै समस्या छैन, जनताले बुझिसकेका छन्। अब भरपर्दो पार्टी कम्युनिस्टहरूको नेतृत्व गर्ने पार्टी चाहिँ नेकपा एमाले भन्ने कुरो जनताले बुझिसकेका छन्। अहिले नेकपा यसको कुरो जुन माधव नेपालले नेतृत्व गरेको पार्टीको हालत हेर्ने हो भने म गाले म भन्न चाहन्न, जीएन खनाल हो भने मेरो नजिकको मित्र हुन्, मेरो घरमा आएर बस्नुहुन्थ्यो। उहाँलाई मैले भने तपाईँले जे जे भए पनि पार्टी विभाजन गर्ने कुरामा मेरो गलत छ र बरु 5 वर्ष पछाडि उहाँलाई चलाउन दिनुहोस् भन्दाखेरि उहाँको व्यक्तिगत कुण्ठा के रिस उठ्यो के विषय व्यक्ति रिस उठेको कुरो हेर्नुहोस्, कोही होइन, सैद्धान्तिक अडान भन्न सक्छ नि कसैले अहिले। त्यसले गर्दाखेरि नेकपा एमाले गरेका काम 5 वर्षमा जुन काम गरेको छ त्यो मुलुकका जनतालाई, तल गाउँ गाउँ बस्तीका जनतालाई थाहा छ, त्यसको कुरो सबैले बुझेका छन्। त्यो बुझेर नै जनताको जनमत के छ भने अहिले काङ्ग्रेसले जुन किसिमको गठबन्धन गर्न खोजिरहेको छ, नगरपालिकामा गएर सिन्डिकेट हुन्छ, एउटा मेयर काङ्ग्रेसको, एउटा उपमेयर माओवादीको, अर्को जसपाको, जसपाले त झन् रुख चिन्हमै चुनाव लड्ने पर्यो अरे भने पार्टीको अस्तित्वै समाप्त भइसक्न आँटेका छन्। त्यसले गर्दाखेरि अबको स्थितिमा चाहिँ हामी गर्वका साथ भन्छौँ, तपाईँले यो 5 गतेतिर आउनु, जेठ 5 गते मैले रेकर्ड राख्नुहोस्, नेकपा एमाले अहिलेको चिनमा बहुमतसहित मेयर उपमेयर सहित यो नगरमा जित्छ र यो नगरको सुन्दर भविष्य, समृद्ध नेपाल, सुखी नेपालीको सुरुवात हामी गर्नेछौँ।
यहाँले म अहिले जति पनि कुराकानी गरिरहँदाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा गठबन्धनलाई जोडेर गठबन्धन को विषयमा आलोचनामै आफ्ना शब्दहरू खर्च गरिरहनु भएको छ। के यो गठबन्धन शक्ति बलियो भयो भनेर नेकपा एमाले अतालिएको हो?
होइन, गठबन्धन बलियो भएन मैले भन्न खोजेको होइन, बलियो भए त एक्लै लडिहाल्थ्यो नि। एमालेसँग एक्लै लड्न नसकेर यिनीहरूको हालत खराब भयो हेर्नुहोस्, अहिले आत्तिएका छन् सबै। त्यसले गर्दाखेरि यहाँ हामीले छैन उनीहरूको कुरो जनतामा पुर्याउन खोजेको हामीले, तिमीहरूले कसरी भोट हाल्छौ, माथि सूर्यलाई हाल्छौ, तर हँसिया अतरमा हाल्छौ, तल अर्कोमा कुन छातामा हाल्छौ, यो काम नगर, अब त्यहाँ गएर मिल्दैन यिनीहरू। अब अहिले त्यो कुरो मैले पुष्टि गरेर खोजेको कुरो के छ भने मेयर र उपमेयर अलग अलग हुँदाको कारणले अहिले मेची नगरपालिकामा हामीले काम गर्न सकेनौँ। त्यसले गर्दा जनतामा हाम्रो अनुरोध के छ भने अब एकल नेतृत्वलाई हामीलाई देऊ एकचोटि काम गर्नको लागि, हामी काम गरेर देखाउँछौँ भन्ने हाम्रो दृढताका साथ अगाडि बढेका छौँ। यिनीहरूसँग डराएका त छुँदै छैन, हेर्नुहोस् यिनीहरू आत्तिएका छन्, आत्तिएका छन्। जनतामा गएर के भन्ने, यहाँ महिलाको अधिकारको कुण्ठित भएको छ, अहिले महिलाको अधिकार देशभर कुण्ठित भएको छ, त यहाँका महिला जाग्न सकेनन्, उठ्न सकेनन्। तर भित्रभित्र के भनेका छन् भने काङ्ग्रेसले गलत गर्यो, अब हामी त्यसरी भोट तिनीहरूले भनेको ठाउँ भोट हाल्दैन भन्ने कुरो गरेको छ। अब एकचोटि काङ्ग्रेस नराम्रो तरिकाले पछारिन्छ मेची नगरमा गठबन्धन, अनि त्यसपछि चेतना आउँछ मुलुकभरि।
मेची नगरमा यदि नेकपा एमाले जित्यो र आफ्नो विजय झन्डा फहराइ रह्यो भने चाहिँ मेची नगरलाई कस्तो बनाउँछ? अबको 5 वर्षको योजना चाहिँ के छ?
पहिला भ्रष्टाचार मुक्त मेची नगरलाई हामी दिन चाहन्छौँ। अनि जनताको हामी शासक होइन, सेवक हौँ। सेवकको कुरो हामीले मेची नगरपालिकामा पहिला ती डेस्क, त्यसमाथि हेल्प डेस्कको सुरुवात गर्छौँ। जनताका कोही नजान्ने मान्छे काम गर्न आयो भने सबै काम भोलिन्टियरको रूपमा त्यहाँ हामी गर्छौँ। र कुनै कुरो मान्छेलाई एउटा मेची नगरपालिकामा कुनै काम लिएर गयो भने घुम्दा घुम्दै दिनभरि लाग्छ। त्यो छिटो र छरितो प्रशासनलाई चाहिँ एउटा त्यो सक्षम बनाउँछौँ, त्यो अनुभूति हामी दिन्छौँ र गरिब निमुखाको पक्षमा हामी उभिन्छौँ। यो कुरा चाहिँ र हामीले जुन भनेका छौँ शिक्षा, स्वास्थ्य, कृषिको लागि अहिले कृषिमा जसको पहुँच छ, जसको माथि हात छ, त्यस्ता मान्छेले रोजगार त्यसले राहत पाएको छ। त्यो करोडौँ रुपियाँ गर्ने मान्छेले पाउँछ त गरिब किसानका छोराछोरीले एउटा भैँसी पाल्ने, दुईवटा भैँसी पाल्ने मान्छेहरूलाई प्रत्येक गाउँ गाउँमा गएर चाहिँ नगरपालिकाले एउटा एक एकवटा गाई, दुई एकवटा भैँसी गाई त्यो पाल्न दिने, बाख्राहरू पाल्न दिने भए पनि निःशुल्क दियो भने तिनीहरूले काम गर्छन्। त्यो राहत छैन। तर जसको करोडौँ पैसाको पहुँच छ, जसको ठुला धनाढ्य मान्छे छन्, तिनीहरूको लागि राहत पाएका छन्। अहिले त्यो खालको राहत तिनीहरूले पाएका छन्। अब हामी चाहिँ पहिला कुरो कम्युनिस्टहरूको सिद्धान्त के हो भने गरिब र निमुखा मान्छेहरूको लागि सेवा गर्ने हाम्रो कुरो हो। अहिले गठबन्धनले त्यो कुरो गर्नै सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी विश्वास त म आफै मलाई आत्मविश्वास के लागेको छ भने मेरो विषयमा कुरो गर्ने हो भने हिजोको नेकपा एमालेमा कुरो गर्दाखेरि जुन जन्म थियो त्योभन्दा मेरो जन्म डेढा बढेको छ अहिले।
यहाँले अहिले आफ्नो योजना प्रस्तुत गरिरहँदाखेरि सुन्दाखेरि यति आनन्द आउँछ कि मन्त्रमुग्ध नै बनाउँछ, तर त्यो कसरी पुरा गर्नुहुन्छ, त्यो प्रतिबद्धता पुरा गर्ने आधार चाहिँ के हो, त्यो पनि बताइदिनुहोस् न।
यसको आधार दुईवटा आधार छन्। एउटा कुरो के छ भने हामीले ट्याक्सको विषयमा मैले कुरो राखेँ। विदेशमा हामी धेरै राष्ट्रमा म घुमेँ, अमेरिकादेखि जापानदेखि धेरै ठाउँमा म हेरेँ, घुमेर आउँदा के देखिन्छ भने धनीलाई बढी ट्याक्स लाउने हो यहाँ, अब गरिबलाई ट्याक्स मुक्त बनाउने हो। भने मान्छेको के छ भने विदेशमा के छ भने 3 तले घर बनायो भने सबभन्दा बढी ट्याक्स उसलाई लाग्छ, जसले झुपडी छ त्यसलाई ट्याक्स लाग्न पाउँदैन। यसमा हामीले बिजुली, खानेपानीहरू निम्न स्तरको मान्छेलाई फ्री गर्नुपर्छ र गरिब धनी वर्गलाई म आर्थिक अवस्थामा ठिकै मेरो अवस्था छ त म जस्तो मान्छेलाई पनि ट्याक्स राज्यले लाउनुपर्छ। त्यो कुरो क्लियर हुनुपर्छ। एउटा हामी घर भाडामा लगाउँछौँ, 25,000 घर भाडा लगाएको छ, कति तिर्छौँ? 5,000 घर भाडा भनेर देखाउँछौँ हामीले। त्यो 10% किन तिर्न सक्दैनौँ? त्यो पैसा चाहिँ के गर्ने भने गरिब र तल्लो तहको निमुखा मान्छेलाई काम गर्ने प्लान बनाउँछौँ। यो कुरो प्लान बनाउने क्षमता चाहिँ के भयो भने हामीले मेयर नपाएको कारणले चाहिँ हामी त्यसमा फस्यौँ।
यहाँले हुनेखाने वर्गको कुरा गरिरहँदाखेरि नेकपा एमालेमा चाहिँ सबै गुन्डा र व्यापारीहरू मात्रै कब्जा गरे पार्टी भन्ने आवाज उठिरहेका बेला त्यो सम्भव छ?
तपाईँ भन्नुहोस्, यहाँ स्थानीय प्रशासनलाई सोध्नुहोस्, नेकपा एमालेको मेची नगरमा कोही गुन्डागर्दी गरेको एकजना मान्छे निकाल्नु चाहिँ म तपाईँलाई त्यसको जवाब म दिउँला। कसैले अहिले हामीले पहिला प्रशासनलाई के भने प्रशासन ढुक्क छ यहाँ, हाम्रो कोही मान्छे दादागिरी गरेर प्रशासन दादागिरी गरेर गुन्डागर्दी गयो, त्यसलाई कारबाही गरेर लग्यो भने त्यसलाई छुट्याउने पक्ष हामी छैनौँ। यो कुरो क्लियर छ। मेची नगर गुन्डागर्दीको मुक्त हामी बनाएको छौँ राजनीतिक हिसाबले हामीले, यो कुरोमा क्लियर छ, गुन्डागर्दी छैन। यहाँ चाहिँ स्वाभिमान मान्छेको यसमा वर्ग छ अहिले, त्यो वर्ग छ जसले हुने खाने मान्छेहरू बढी हुने खाने त्यस्ता खालका मान्छेहरू त्यतापट्टि होलान्। गरी खाने वर्ग चाहिँ हाम्रो एमालेमा छ अहिले। हामी गरी खानेको पार्टी हौँ, यो कुरो चाहिँ क्लियर छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यति बेला हामी स्थानीय तह निर्वाचनको देश दौडा अन्तर्गत झापा जिल्लाको मेचीनगर नगरपालिकामा रहेका छौँ। यहाँ हामीले जनप्रतिनिधि र राजनीतिज्ञसँग कुराकानी गऱ्यौँ। उहाँहरूले ठुल्ठुला प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ। यो 5 वर्षको अवधिमा मेचीनगर नगरपालिकामा कायापलट भएको अभिव्यक्ति दिइरहनु भएको छ। के साँच्चै मेचीनगर नगरपालिकामा उहाँहरूले भने जस्तो विकास र समृद्धि आएको हो, जनताले सेवा सुविधा पाइरहेका हुन् भन्ने विषयमा हामीले यहाँका सर्वसाधारणसँग अभिव्यक्ति लिने जमर्को गरिरहेका छौँ। यति बेला मसँग यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, आउनुहोस् उहाँको अभिव्यक्ति लिने प्रयास गरौँ।
स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर धन्यवाद।
यहाँको स्थानीय बासिन्दा
हजुर, यहाँको स्थानीय बासिन्दा, मेचीनगर 6 वार्ड नम्बर यही हो हाम्रो काँक्रेभिट्टा।
यहाँ 5 वर्षको अवधिमा जुन जनप्रतिनिधिले के कस्ता राम्रा काम गरे या गर्न सकेनन्?
अब यो राम्रो काम गरे गर्न सकेनन् भन्ने कुराहरू चाहिँ अब उहाँहरू बिचमा हुन्छ होइन। अब म चाहिँ के भन्छु भने हामी एउटा सर्वसाधारण मजदुर गरेर खाने एउटा मजदुरहरूलाई चाहिँ मजदुरहरूको लागि चाहिँ केही गर्नु पर्यो होइन। हिजो जसरी भोट माग्नको लागि अब चुनाव आउँदाखेरि मात्रै हात जोडेर आउने र अब चुनाव सिद्धियो, चुनाव सिद्धिएको अब भोलिपल्ट पर्सिपल्ट अब हामी कुनै कार्यालयमा गयौँ, सरकारी कार्यालयमा अथवा नगरपालिकामा कुनै पनि स्थानीय तहमा हामी जाँदाखेरि हामीलाई कुनै सम्मान हुँदैन, कुनै आधार हुँदैन, कुनै जान पहिचान हुँदैन। त्यो व्यवहार नहोस्। आफ्नो तह र तत्त्वमा बस्नेहरूलाई सबैलाई आफ्नो उयो छ होइन। गर्नु, देशको विकास गर्नु, ठाउँको नगरको विकास गर्नु एकदम राम्रो कुरो हो। म पार्टी यो हो, म त्यो हो भनेर मैले कसैलाई भन्ने कुरा पनि हुँदैन। किन भन्दाखेरि जो पनि आउनुहुन्छ, अब हिजो म आज आएर गर्छु भन्नुहुन्छ र चुनाव सिद्धिन्छ, हार्ने त हारेर गइहाले होइन, आउने कुरै भएन। जित्नेहरू पनि अब भोलिपल्टको दिनमा हजुर नमस्कार भन्ने त अब चिनिन भन्ने शब्दहरू चाहिँ जस्तो अब हिजोको दिनहरूमा भएको थियो त्यो कुराहरू नहोस् होइन। हामी अब मजदुर वर्गको मान्छेहरूलाई अब हामीलाई के गरे हुन्छ, हामी अब गरिबहरूलाई चाहिँ जुन पार्टी आए पनि हामीलाई त अब देशमा हामीलाई पार्टीसँग भन्दा पनि देशको चाहिँ विकास होस्, हाम्रो नगरको विकास होस्, हामी मजदुरहरूले चाहिँ आफ्नो स्वतन्त्र तरिकाले काम गरेर खान पाऊँ होइन। यो हो मेरो एउटा भनाइ।
यो 5 वर्षको अवधिमा जुन संविधान जारी भइसके पछाडि देशमा स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचन भएर मेचीनगर नगरपालिकाले पनि जनप्रतिनिधि पायो। जनप्रतिनिधि पाइसके पछाडि उहाँहरूको कार्यशैली, उहाँहरूको काम गर्ने तरिका देखेर यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
कार्यशैली काम गर्ने तरिकाहरू पनि जस्तै अब काम त नभएको होइन, भइरहेको छ ठाउँ ठाउँमा होइन। तर जे होस् अब जस्तै काम गरिन्छ, एउटा सानो उदाहरण जस्तै हामीले सडक निर्माण गरिन्छ है। यो निर्माण कार्य भनेको तपाईँको अब काम गरो, अब अहिले स्टार्ट गरो, अब 4 महिना पछाडि काम थाल्ने, अथवा सडक निर्माण सम्पूर्ण भयो 1 वर्ष पछाडि भत्किने होइन, 6 महिना पछाडि भत्किने, अब सानोतिनो पानी आउँदाखेरि अथवा खाल्डाखुल्डी जम्ने, त्यो चिजमा चाहिँ करप्सन नहोस्, यानि कि भ्रष्टाचार नहोस्। जे काम बरु थोरै गरौँ, राम्रो गरौँ, तर बिस्तारै गरौँ, मेरो भनाइ चाहिँ त्यो।
जनप्रतिनिधि हुँदा र नहुँदाखेरि चाहिँ मेची नगरपालिकामा चाहिँ यहाँले के फरक पाउनुभयो?
अब फरक त खासै केही छैन होइन, जस्तो छ अब त्यही भइरहेछ। अब जस्तै यो एसियन हाइवे बन्यो है, अब के भनौँ मैले, अब यो एसियन हाइवे बन्यो, अब जस्तै अब भित्री बाटोहरू जस्तै हुन्छन् होइन, जनप्रतिनिधि होस् या हुँदा होस् या नहुँदा होस्, अब भित्रको अवस्था हेर्नु पर्न जानु पर्यो भने तपाईँहरूको अब एकदम डामाडोल छ गाउँठाउँमा। अब जानु पर्यो भने सडकहरू भित्किएका छन् होइन। अब मान्छेहरू कुनै अब त्यस्तै अब कोही काम गरेर खाने मान्छेहरू कोही काम गर्न नपाएको अवस्थाहरू छन् होइन। ती अवस्थाहरू भएकोले गर्दाखेरि त्यो अवस्थाहरू नआओस्। अब यहाँनिर एकदम सुकुम्बासीहरू, अब यो एउटा कुरा मैले एउटा यो प्रसङ्गमा एउटा कुरा जोड्न गएँ होइन। अब सुकुम्बासी वर्गहरूलाई अब जग्गा दिने, अब यो भनेको आजभन्दा 20 वर्ष अगाडिदेखि मैले थाहा पाएर सुन्दै आएँ होइन। जग्गा दिने, जग्गा दिने, अब कतिको त घरबार छैन, अब मेरै छैन, एउटा उदाहरण मेरै घरबार छैन होइन। म भाडामा बस्ने मान्छे हो, म यहीँ जन्मेँ यहीँ हुर्केँ, तर अहिलेसम्म मेरो एउटा उयो छैन होइन। अब आश्वासन दिँदै आइरहेछ, यो आश्वासन बरु दिँदै नदिउन् कि गर्नु छ भने गर्नु पर्यो होइन। किनभने यो झुटो आश्वासन दिएर चाहिँ जनतालाई चाहिँ ल दिन्छु, आज दिन्छु, भोलि दिन्छु, अब यो चुनाव जितेपछि दिन्छु भन्ने प्रक्रियाहरू चाहिँ नहोस्। अब कतिपय विचारहरू लावारिसहरू कोही भाडामा बस्नु परेको छन्, कोही कहाँ गएर बस्नु परेको छन्, कोही खोला किनारमा बस्नु परेको छ होइन। तिनीहरूलाई चाहिँ समेटेर, सुकुम्बासीहरूलाई चाहिँ समेटेर एउटा होइन जग्गा दिउँ, राम्रोसँगको एउटा शान्तिनो जे जस्तो हुन्छ। अब दुनियाँ नेताहरूले लुटेर खाइरहेका छन् भने हामी सर्वसाधारण जनताहरूले एक एकवटा, दुई दुईवटा, तिन तिनवटा कोठाको घर बनाइदिनु त मजाले सक्छन् यी नेताहरूले होइन। त्यो प्रक्रियाहरू मिलाइदिन्, सुकुम्बासीहरूलाई चाहिँ बस्ने एउटा व्यवस्था बनाइदिउन् भन्ने मेरो एउटा यति नै हो मेरो धारणा चाहिँ सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तै गरी मसँग मेचीनगर नगरपालिकाका स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँलाई पनि जोडौँ। स्वागत छ यहाँलाई।
हजुर, हामीलाई चाहिँ के भन्दा पार्टीको विषयमा केही बोल्नु छैन। हामीलाई जसले राम्रो गर्छ होइन, हामीलाई त्यही चाहियो। देशलाई जसो राम्रो होस्, देशलाई राम्रो सुख, जनताहरूलाई सुख होस्, हामी त्यही राम्रो चाहिन्छ क्या हामीलाई चाहिँ।
5 वर्ष पहिला यहाँको घर आँगनमा आउँदाखेरि नेताहरूले मेचीनगर नगरपालिकालाई यस्तो बनाउँछौँ, उस्तो बनाउँछौँ, तपाईँहरूलाई रोजगारी दिन्छौँ, तपाईँहरूलाई के अरे राम्रो शिक्षा दिन्छौँ, पढाउँछौँ भनेर भनिरहेका थिए। यो 5 वर्षको समयमा तपाईँले चाहिँ त्यो देख्न पाउनुभयो, त्यो महसुस गर्न पाउनुभयो?
त्यही पाउनु त पाएको छौँ, अब बनाएकै हो यस्तै होइन, पाउनु त पाएको हो, तर भनेको जस्तो भएन क्या, भनेको जस्तो भएन। उनीहरू अब 5 वर्षको अगाडि अब उनीहरू जित्यो, जितेर अब उनीहरू आफै आफै सरसकितालले चल्दो रहेछन् क्या, जनता त्यति हेरेको छैनन्, जनतालाई मतलबै राखेका छैनन् क्या।
अब त्यस्ता जनप्रतिनिधिलाई चाहिँ फेरि अर्कोचोटि स्थानीय तहको चुनाव हुँदैछ, ती जनप्रतिनिधिलाई यहाँले जिताउनुहुन्छ?
अब उनीहरूलाई त जित्न त यही छैन नि, सम्भवै छैन। उनीहरू कसरी जित्छन् त? उनीहरू गरेर देखाउनु पर्ने हो नि त। उनीहरू आफै लापरवाही, आफै जग्गा जग्गामा घर किनो, घर बनाए, ह्यान गरो त्यान गरो, जनताहरूलाई केही मतलबै राखेन भने तिनीहरूलाई किन फेरि हेर्ने हामी? हामी नयाँ फेरि नयाँदेखि सुरु गरौँ न, फेरि नयाँलाई सुरु गरौँ, उसले के गर्दो रहेछ हेरौँ न हामी पनि।
अब मेचीनगर नगरपालिका वार्ड नम्बर 6 मा जनप्रतिनिधि आएपछि यहाँले चाहिँ कस्तो महसुस गर्नुभयो? तिनीहरूले गरेको विकासलाई देखेर कतिको खुसी हुनुहुन्छ?
अब त्यो त सर अब हामीले सरकै भन्नुपर्दाखेरि अब पहिलाको तुलनामा नभएको भनौँ भने अहिले विकास भएको छ होइन, तर जति हुनुपर्ने थियो त्यो भएको छैन। अब कतिसम्म हुन्छ, अब फेरि अब 5 वर्ष कार्यकाल सिद्धियो, अब फेरि अब सुरुवात हुँदैछ होइन, अब चुनाव पनि नजिकैको छ। अब हाम्रो अब भनौँ न नेता भनौँ न हाम्रै अब गुरुहरू हुनुहुन्छ होइन, ठुलो व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूले अब कस्तो फेरि अब 5 वर्षमा के अनुभव गर्नुभयो, जनतालाई कति सुविधा दिएको छौँ हामीले र कति जनता हामीमाथि खुसी छन् भन्ने खालको त अब उहाँहरूलाई पनि महसुस होला।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि मेचीनगर नगरपालिकामा चाहिँ यहाँले के पाउनुभयो, के गर्न सके जनप्रतिनिधिले?
मेची नगरपालिकामा सुधार नै भएको छैन त्यो होइन, केही केही भएको छ, तर यहाँको व्यवस्थापन फोहोर मैला सफा सुग्घर राम्रो भएको छैन। अति चित्तबुद्धो हाम्रो नगर राम्रो नगर भनेर चाहिँ भाषण लिएर आए, तर काम चाहिँ केही पनि गरेनन्। सबैले मुखले मात्रै बोल्ने हुन्, गर्न चाहिँ कसैले केही पनि गर्न सक्दैन, गरेको छैन।
के कारणले गर्दाखेरि चाहिँ उनीहरूले भाषण मात्रै गरे, काम गर्न सकेनन्?
उनीहरूले अब चाहिँ आए जनतासँग भोट जित्नलाई भाषण गरे, त्यस पछाडि जितेर गए, अनि त्यहाँदेखि एनी how गोजी भर पैसा कमाऊ।
भोट दिने बेलामा चाहिँ जनताले पनि रक्सी र मासु चिउरामा आफ्नो भोट बेचेकै कारणले गर्दाखेरि त्यस्तो भएको त होइन?
होइन, केही केही मान्छेबाट काहीँ त्यस्तो भयो होला, तर अधिकांश मान्छेबाट त्यस्तो हुँदैन, भएको छैन। सच्चा मान्छेलाई भोट दिएको थियो, तर जनता भनेका चाहिँ जनार्दन हुन्, जनता भनेका भगवान हुन्, नेता भनेका सबै लुट्ने लुटारा हुन्, लुट्न मात्रै हो। प्राय एनी how पैसा कमाऊ, जनतालाई मुर्गा बनाऊ, फकाऊ, फुल्याऊ, अनि त्यहाँबाट जाऊ गोजी भएर, अनि करोडको चाहिँ गाडीमा चढ, 10-15 लाखको गाडीमा चढ्दा हुन्थ्यो, करोडौँको गाडी चाहिने, यो खालि सबैको त्यही हो। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, प्रधानमन्त्रीदेखि मन्त्रीदेखि स्थानीय प्रदेश सबै लुटा हो। यो संहिता भन्ने तपाईँको नेपालमा असम्भव छ, यो खारिज हुनुपर्छ। देश कङ्गाल हुन्छ, संहिता खारिज गर्यो भने देश बच्छ, तपाईँ हामी सबै बच्छौँ। हामी नेपाली भन्ने कुरो नेपाल भनेर चाहिँ हामी बाँच्न सक्छौँ, नभए नेताले देश बेचेर खाइसक्छन् यही तरिकाले हो भने।
दर्शकवृन्द, हामीले 5 वर्षको समय अवधिको समीक्षा गरिरहेका छौँ। यो अवधिमा जनप्रतिनिधिले गरेका राम्रा कामहरूलाई हामीले सतहमा ल्याउने प्रयास गरेका छौँ भने स्थानीय तहमा भएका विकृति विसङ्गतिहरूलाई केलाउने जमर्को गरिरहेका छौँ। हामीले जति पनि स्थानीय बासिन्दासँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, उहाँहरूले स्थानीय तहमा जनप्रतिनिधिहरू आएदेखि केही राम्रा कामहरू भए पनि अधिकांश उनीहरूले जाहेर गरेका प्रतिबद्धताहरू पुरा हुन नसकेको, स्थानीय तहका जनप्रतिनिधिले देश नगर स्थानीय तहलाई सबल र समृद्ध बनाउने भन्दा पनि आफ्नो परिवार र आफ्नो आफन्तहरूलाई मात्र समृद्ध बनाउने, ठुल्ठुला घर बनाउने र महँगा महँगा चिल्ला गाडी किन्नमा मात्रै सीमित भएको उहाँहरूको गुनासो पायौँ। हाम्रो न्यूज 24 टेलिभिजनको मिसन 53 निरन्तर जारी रहनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, झापा, काकडभित्ता।